नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, माइतीघरदेखि बानेश्वरसम्म शिक्षकहरूको आन्दोलनको आज 23औं दिन हो। 23 दिनसम्म लगातार शिक्षकहरू आन्दोलनमा होमिराखेका छन्। कतै जादु देखाइराखेको छ, कतै टिकटक बनाइराखेको छ, कतै नाचगान चल्दैछ, कतै सम्बोधन मार्फत हाम्रा माग सरकारलाई पुरा गर भनेर नारा जुलुस गरिराखेको छ। तर यो क्रम 23औं दिनसम्म लगातार चलिराखेको छ। तर सरकारले खासै सुनेको जस्तो लाग्दैन। सरकार कानमा तेल हालेर बसिराखेको छ। हुन त केही चरणका वार्ताहरू भित्रभित्र रूपमा भए पनि तर त्यसले ठोस निकास दिन सकेन। निकास आउन आँट्यो भनेर लाइरहँदाखेरि 81 शिक्षा मन्त्रीको राजीनामा आयो। राजीनामा पश्चात अहिले नयाँ शिक्षा मन्त्री नियुक्त हुनुभएको छ। शिक्षकहरूको मागलाई सम्बोधन गरेर मन्त्री परिषदले अब सम्बोधन गर्दछ भनेर बैठक बसेको पनि थियो, तर त्यसमा शिक्षा मन्त्रीको राजीनामा आएसँगै त्यो टुङ्गियो। अहिले उता कक्षा 12 को परीक्षा वैशाख 11 गते आजदेखि हुनुपर्नेमा आज वैशाख 11 गते विद्यार्थीहरूले परीक्षा सरेर वैशाख 21 गते पुगेको छ। तर विद्यार्थीहरू अहिले पनि संशयमा छन्, परीक्षा कतै सर्ने पो हुन् कि। विद्यार्थीहरूलाई अहिले चासोको विषय भनेको शिक्षकहरूको माग अथवा शिक्षकहरूको अधिकार प्राप्तिको लागि गरिएको आन्दोलन सफल हुन्छ कि हुँदैन भन्नेमा होइन। विद्यार्थीहरूलाई यो आन्दोलन रोकिन्छ कि रोकिँदैन, यो आन्दोलन नरोकिएर फेरि पनि हाम्रो परीक्षा सर्ने कि हो कि भन्ने चिन्ता छ। उता दूर दराजसम्म रहेका विद्यार्थीहरू अहिले विद्यालय जान नपाएर घरमा बसिराखेका छन्। ती कलिला बालबालिकाहरूलाई कहिले हाम्रा गुरुहरू घर फर्किएलान्, विद्यालय फर्किएलान् अनि विद्यालय खोल्ला र हामी नयाँ शैक्षिक सत्रको सुरुवात गरौँला भनेर बसिराखेका छन्। यो बिचमा 23 दिनसम्म आन्दोलनमा होमिरहनुभएका दुईजना शिक्षकका प्रतिनिधिहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग नेपाल शिक्षक सङ्घका केन्द्रीय सदस्य केशव बहादुर भण्डारी हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हजुर, यहाँलाई धन्यवाद छ।
त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कर्णाली प्रदेशका उपाध्यक्ष मोहन बहादुर खत्री हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
म सबैभन्दा पहिला केशव सरसँग जान चाहेँ।
ओके, हुन्छ,
यतिखेर त विद्यालयमा बसेर तपाईँ त प्रभाव पनि हुनुहुन्छ। अहिले नयाँ विद्यार्थीहरू भर्ना गरिराख्नुपर्ने, पुराना विद्यार्थीहरूको कक्षा अपलोड गरिसके त्यहाँ विद्यार्थी माहौल बनाउनु पर्ने ठाउँमा त्यतापट्टि चटक्कै छोडेर 23 दिनसम्म काठमाडौँमा लगातार बसिरहनु भएको छ। त्यतापट्टि विद्यालय के हुँदै गरेको होला, विद्यालयमा डेस्क बेन्चमा अब धुलो लागिसक्यो, विद्यार्थीहरूको ड्रेसहरू चाहिँ के भइसक्यो होला भनेर चिन्ताले कतिको पोलेको छ।
यो स्वाभाविक हो। यहाँलाई चाहिँ अब धन्यवाद छ। म सर्वप्रथम विजय मावि दुल्लु दैलेखको प्रधानाध्यापक हुँ विगत 21 वर्षदेखि र नेपाल शिक्षक सङ्घको केन्द्रीय सदस्य पनि हो। हामी पेसाकर्मी पनि हौँ र यो चिन्ता नेपाल शिक्षक महासङ्घले अत्यन्तै सेड्युल मिलाएको थियो। यो सेड्युल कसरी मिलाइएको थियो भनेपछि वार्षिक परीक्षा चैत्रमा हुन्छ। वार्षिक परीक्षा हामीले लियौँ, लिइसकेपछि विद्यार्थीहरूको रिजल्ट बन्दै गरेको अवस्था थियो र अनि चैत्र मसान्तसम्म रिजल्ट गरिसक्ने र वैशाख 1 गते त नववर्ष भयो, 2 गतेबाट 15 गतेसम्म विद्यार्थी भर्नाको कार्यक्रम हो देशव्यापी रूपमा हाम्रो सरकारी हिसाबले र त्यसपछि 16 गते वैशाख 16 गतेबाट हाम्रो अध्ययन अध्यापनको कार्यक्रम प्रारम्भ गर्ने हाम्रो नियमित सधैँभरि को चाहिँ तालिका हो र देशभरि सार्वजनिक सामुदायिक विद्यालयहरूमा यो कार्यक्रम चाहिँ गतिशील अवस्थामा आफ्नो नयाँ कार्यक्रम बनाएर अगाडि बढ्ने बढाउने कुराहरू हुने गर्दथ्यो। र अब यो पछि नयाँ शैक्षिक सत्र वैशाख 16सम्म त 15सम्म त हाम्रा समस्या समाधान हुन्छन्, किनभने चैत्र वैशाख यति लामो समयसम्म हामीले सरकारलाई अवसर दियौँ। त्यही चिन्ताले हाम्रो सेड्युल यस बेला किन बन्यो त? अघि पछि पनि बन्न सक्थ्यो, सघन पढाइ भइराखेको बेला बन्न सक्थ्यो। अनि अब अहिले यो टाइम पनि इजी छ। सरकारसँग हाम्रो शिक्षक महासङ्घले चाहिँ वार्ता गर्छ, सरकारले जिम्मेवारीपूर्वक बोलाउँछ।
तपाईँहरू त वार्तैमै जान्न भनेर पो बसिरहनु भएको छ त, कहाँ वार्ता गर्छ कुरा आएछ त?
अनि हजुर, अनि त्यसपछि गएर क्रमशः यो कुरा अगाडि बढ्छ र विद्यालय पनि अवरुद्ध हुँदैनन् र त्योभन्दा अगाडि नै यो समस्या सरकारले गर्दछ जिम्मेवारीपूर्वक भन्ने हामी सबैले शिक्षक सोझो हिसाबले सोच्ने, बुझ्ने र विश्लेषण गर्ने, पाठ्यक्रममा भएका सही र सत्य कुरा मात्रै पढाउने र सत्य कुरा मात्रै बोल्न र सत्य कुरा मात्रै विश्वास गर्ने हाम्रो पेसा भएको हुनाले हामीलाई त्यो विश्वास थियो। र अब यसै सिलसिलामा हामीले माघ 20 गते हामीले स्थानीय तहलाई हाम्रो सुझाव पत्र हामीले दियौँ, त्यसपछि हामीले जिल्लामा दियौँ, त्यसपछि हामीले प्रदेशमा दियौँ, अनि प्रदेशमा दिइसकेपछि हामीले केन्द्रमा दियौँ, प्रदेश के अरे यो पत्रकार सम्मेलन गऱ्यौँ र यी सबै कुराहरू अनि पार्टी कार्यालयहरूमा पनि घेराउ गर्ने र सचेत गराउने कामहरू गरियो। त्यस कारणले यो ग्रेजुअल्ली हाम्रो जो टिचरको मुभमेन्ट हो अन्य कुनै राजनीतिक क्रान्तिकारिता बोकेको जस्तो नभएर यो ग्रेजुअल्ली प्रोसेसली सरकारलाई सचेत हुने गरी लिखित रूपमा र यसलाई सार्वजनिकरण देशमा अभिभावक विद्यार्थी सबैलाई यो कुरा चाहिँ हामी यसो गर्दैछौँ है भनेर सरकारलाई पनि यो कुरा हामीले गराउँदा गराउँदै आज माघ 20 गतेबाट हिसाब गर्दै आउँदाखेरि आज 82-83 दिन माघ 20बाट यो मुभमेन्ट।
चैत्र 20 गते, ए माघ 20 गते कुरा।
अब त्यतिखेरै सरकारले ल तपाईँहरू आउनुहोस्, हाम्रो अहिलेको नयाँ माग मुद्दा केही पनि होइन, विगत नेपाल सरकारसँग भएका 75 सालमा भएका, 78 सालमा भएका र 80 सालमा भएका नेपाल सरकारसँग आधिकारिक जो सम्झौता छन् तिनैलाई नै कार्यान्वयन गरौँ र नयाँ संघिय शिक्षा ऐन, नयाँ विद्यालय यो सबैलाई चाहिने माग मुद्दाहरू चाहिने समेट्ने गरी एक लोकप्रिय शिक्षा ऐन ल्याउँ र देशको विद्यालय शिक्षालाई चाहिँ गुणस्तरीय बनाउँ र त्यसमा यो शिक्षालाई चाहिँ सुधार गर्नका लागि केही अब सरकारी तौरबाट सोचिने महत्त्वपूर्ण पक्षहरू पनि त्यसमा राखौँ, शिक्षकका कर्मचारीका माग मुद्दा भएका पेसागत कुराहरू भएका कुराहरू पनि राखौँ, ऐन नियम पनि देशको परिवर्तित राजनीतिक सन्दर्भ, सामाजिक सन्दर्भ र शैक्षिक सन्दर्भलाई समेट्ने किसिमका चाहिँ पोलिसिजहरू निर्माण गरौँ भनेर हामीले यसरी आन्दोलन गरेका हौँ। त्यसैले हामीलाई चिन्ता छ। यहाँले प्रश्न गर्नुभयो, म क्रमबद्ध भन्दै गरे हुनाले अगाडिको पृष्ठभूमि मैले जाहेर गरेको हुँ। र अब म त व्यक्तिगत रूपमा प्रधानाध्यापक पनि हो, 21-22 वर्ष एउटा राष्ट्रिय नमुना विजया मावि दुल्लुको प्रधानाध्यापक पनि हुँ र मलाई मेरो मानसिकता दुईतिर छ। विद्यालय हजुरले भने जस्तै विद्यालयमा नियमित हाम्रा नयाँ शैक्षिक सत्रका गतिविधिहरू कसरी होइन, त्यो भित्री चाहिँ नि हामीले आजसम्म गरिराखेको जो मानसिकता हो त्यो त तत्काल मेटिने कुरा आएन।
अब त बानी हराइसक्यो होला, यतै रमाइलो लाग्न थालिसक्यो त अब त।
हाम्रो बढी मानसिकता हाम्रो विद्यालयतिर केन्द्रित छ। विद्यालयलाई नियमित सुचारू र नयाँ शैक्षिक कार्यक्रमका साथ विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा त्यो मनमा हाम्रो जिम्मेवारी छँदैछ र त्यो जिम्मेवारी छँदैछ,
ठिक छ, त्यति खुसी लाग्यो सरहरूलाई अहिले पनि अझ पनि विद्यालयप्रतिको जिम्मेवारी चाहिँ छ भन्ने बिर्सिनु भएको रहेछ।
त्यो जिम्मेवारी हामी बिर्सिन्नौँ, कहिल्यै पनि बिर्सिन्नौँ,
होइन, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्छन् नि त, त्यस्तो भयो कि 23 दिन भइसक्दाखेरि भनेर म
त्यस्तो हुँदैन। तर यो पेसाको अहिलेसम्म संघिय शिक्षा 52 वर्षपछि सम्म पनि संघिय शिक्षा ऐन नआउनु, संघिय शिक्षा ऐन नआउँदा प्रदेशले प्रदेश शिक्षा ऐन बनाउन नसकेर अगाडि बढ्न नसकेको, प्रदेश सङ्घले नबनाउँदा स्थानीय पालिकाहरूले पनि ऐन चाहिँ बनाउने कुरा अल्मलिएको पक्ष भएको कारणले गर्दाखेरि किन देश अल्मलियो त?
ठिक छ, म त्योभित्र म जान्छु सर।
शिक्षकहरू त शान्तिको गीत गाउने शिक्षकहरू आज क्रान्तिमा किन आए भन्ने कुरा यो राष्ट्र र सरकारका प्रमुख र जिम्मेवार निकायलाई यो बुझ्नै पर्ने कुरा छ।
हुन्छ सर, म फेरि सरसँग फर्किनेछु। म मोहन सरसँग जान चाहेँ।
हजुर,
कस्तो दुःखको साथ भन्नुपर्छ क्या यहाँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, उहाँको मैले जोडिनँ, फेरि जोड्नेछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जतिसुकै जे भए पनि नेकपा एमालेसँग समर्थित शिक्षकहरूको सङ्गठन हो, ठिक
भन्दै जानुहोस्।
ठिक हो नि सर?
होइन, यो नेकपा एमालेको भारतीय सङ्गठन होइन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको एउटा स्वतन्त्र सङ्गठन हो।
होइन, स्वतन्त्र
त्यो ट्रेड युनियन अधिकार प्राप्त गरेको हो, होइन, शुभेच्छुक संस्था हो।
शुभेच्छुक संस्था हो,
हो, शुभेच्छुक संस्था त ठिक छ, नेकपा
शुभेच्छुक।
अब त्यो
एमालेसँग निकट रहेको संस्था हो, त्यसलाई माने
अब निकट भन्नु त अब हामीले चाहिँ अब आफ्नो चाहिँ मत दिने अधिकार प्रयोग गर्छौँ होइन, तर हामी त्यो उसको चाहिँ झन्डा बोकेर एमाले हो भनेर कार्यकर्ता भएर हामी हिँडेका छैनौँ।
ठिक छ।
तर यो कुरा के हो भने हजुरको प्रश्न मलाई एकदम गलत लाग्यो। यो धेरैले भन्ने गरिरहेछन् कि यो देशमा धेरैले गरेको होइन, धेरै
होइन, यदि त्यस्तो होइन भने त शिक्षक महासङ्घ मात्रले पुग्थ्यो त। अहिले सरलाई नेपाल शिक्षक सङ्घको केन्द्रीय सदस्य भन्नुपर्ने, सरलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कर्णाली प्रदेशको उपाध्यक्ष भन्नुपर्ने अवस्थै हुन्थेन नि।
मैले उत्तर दिएँ सर, होइन मैले उत्तर दिएँ सर, होइन मैले हजुर उत्तर दिएँ सर।
त्यो त हिडन सेक्रेट हो नि सर।
यो उत्तर धेरैकोबाट प्रश्न यो आउँछ, तर नेकपा एमालेको भारतीय सङ्गठन होइन, यो स्वतन्त्र सङ्गठन हो।
शुभेच्छुक संस्था हो, शुभेच्छुक संस्था सङ्गठन हो।
शुभेच्छा पनि भन्ने मित्र, यो स्वतन्त्र ट्रेड युनियन प्राप्त हो यो होइन, यो शुभेच्छा संस्था भन्ने। तर हामी नेकपा एमाले भनेर झन्डा बोकेर हिँडेका छैनौँ नि कहीँ पनि होइन। हामी सदस्यता पनि हामीले त्यस्तो खुलेर सदस्यता लिने काम पनि भएको छैन। तर एउटा के हो भने अब यो आफ्नो चाहिँ अब मत अधिकार प्रयोग गर्दाखेरि हामीले चाहिँ त्यति मतदानहरू गरेको हो होइन।
ल ठिक छ, त्यसलाई मैले माने सर। अब मैले प्रश्नमा गएँ नि त।
अर्को हजुर हजुर,
अहिले त यसो हेर्ने भने तपाईँहरूको शुभेच्छुक भएको हिसाबले तपाईँहरूकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आफै आन्दोलनमा आउनुभएको छ। फेरि उहाँहरूको पनि सरकारमा तपाईँहरू दुवैको शुभेच्छुक संस्था भएको हिसाबले तपाईँहरू दुवैजनाको प्रतिनिधित्वको सरकार छ अहिले। त्यसैले यो बेलामा आन्दोलन गर्दाखेरि कतै तपाईँहरूलाई पार्टीबाट माथिबाट चाहिँ अलिकति प्रेसर आएर चाहिँ रोकिनुपर्छ जस्तो अथवा रोकिनुपर्छ जस्तो चाहिँ फिल भएको छ कि छैन?
त्यो त अब अनि त्यो स्वाभाविक कुरा हो।
प्रश्न भन्नुहोस् त।
सरको प्रश्न एकदम जायज छ, स्वाभाविक कुरा हो। त्यो अब दबाब भन्ने कुरा हो, तर दबाब भनेर हामी चाहिँ आन्दोलन रोक्ने पक्षमा छैनौँ। किन छैनौँ
त्यो अब शिक्षकहरूको मागले गर्दा नसकिएको हो कि त्यो नचाहेको हो सर?
भने यो लोकतन्त्र आइसकेपछि यो देशमा राजा नचाहिने, राजा महेन्द्रले ल्याएको ऐन चाहिने होइन, हामी त्यसको विरुद्धमा छौँ। हामीले विद्यालय मैत्री शिक्षा ऐन, शिक्षक मैत्री शिक्षा ऐन, अभिभावक मैत्री शिक्षा ऐन, विद्यार्थी मैत्री शिक्षा ऐन चाहेका छौँ हामीले।
तपाईँहरूले अहिले गर्नुभएको मागमा चाहिँ विद्यार्थी मैत्री कहाँनिर छ सर? धेरै धेरै जसो मुद्दा तपाईँहरूले उठाउनु भएको मुद्दाको हेऱ्यो भने 80% भन्दा त्यो त शिक्षा ऐन आउँदाखेरि आउने कुरा हो नि त सर।
होइन होइन निःशुल्क स्वास्थ्य र शिक्षाको प्रबन्ध गर्नुपर्छ भन्ने छ नि हो। अनि त्यसमा समावेश हुनु पर्यो भन्ने कुरो छ।
अनि शिक्षा
हाम्रो आउने शिक्षा ऐनमा विद्यालय मैत्री शिक्षा ऐनमा त्यो समावेश हुनुपर्छ भन्ने कुरा छ।
तपाईँहरूले शिक्षकको ऐन खोज्नु भएको कि शिक्षा ऐन खोज्नु भएको सर?
हामीले शिक्षा ऐन खोजेको छौँ, त्यो शिक्षा ऐनमा सबैको अधिकार
शिक्षा ऐन
हो, शिक्षा ऐन खोज्ने सडकबाट हो त, शिक्षा ऐन त संसदबाट चाहनु पर्ने होला नि त।
समावेश होस् होइन। आन्तरिक दबाब हामीले धेरै दिइसक्यौँ। 72 सालमा जब संविधान जारी भयो त्यसपछि बनेका सरकारहरूले, त्यसपछि नौचोटि सरकार बनिसके, अनि 11-12 जना चाहिँ मन्त्री शिक्षा मन्त्री बनिसके र हाम्रा माग र मुद्दाहरू कुनै पनि चाहिँ लागू भएन। जब संविधान बनेको 3 वर्षमा सबै ऐनहरू पारित गर्नुपर्छ नि, ऐनहरू पारित खोइ त गरेको
हो, तर अहिले त सरकारले जुन अहिले समितिमा चाहिँ दफा बारेमा छलफल चलिरहँदाखेरि अब चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्ला जस्तो देखिएको त छ नि।
होइन।
त्यो बाटो हेर्ने बाटो चाहिँ सरकारले पनि अब यो वैशाख महिनाभरिमा पारित गर्छौँ भनेर चाहिँ आइराखेको छ कुरा।
अब लुकभुक
यतापट्टि चाहिँ रोकेर अब आन्दोलन रोकेर फर्किनुपर्छ भन्ने लाग्दैन सर। अब
होइन, हामीले पनि त्यही कुराहरू गरिरहेको छौँ होइन। सरकारसँग पनि हाम्रो चाहिँ मागसँग वार्तामा त्यही भएको छ केही कुराहरू, अनि प्याकेजमा ल्याउने होइन, बाँकी कुरा शिक्षा ल्याउने अनि तत्परता देखाउनु पर्यो र सरकार चाहिँ कन्फिडेन्ट हुनु पर्यो। कन्फिडेन्ट किन भएन भने 72 सालदेखि बनेका सरकारहरूले हस्ताक्षर गर्दै छोड्ने गरे। अब अर्को कुरो म तपाईँलाई एउटा कुरो भने 2050 सालमा हालको प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री, गिरिराज मणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो अब 75मा।
50 साल होइन, 75 साल
त्यसपछि 78 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री, देवेन्द्र पौडेल नेकपा माओवादीका नेता देवेन्द्र पौडेल शिक्षा मन्त्री हुनुहुन्थ्यो।
मन्त्री
त्यतिखेर पनि सम्झौता भएको छ। र 80 सालमा आएर पुष्पकमल दाहाल प्रधानमन्त्री, त्यसपछि हाम्रो यो 80 सालमा अशोक राई, समाजवादी अशोक राई चाहिँ शिक्षा मन्त्री हुनुभएको छ।
अशोक राई।
पटक पटक 3 चोटि जो शिक्षकहरूले गरेको सम्झौता नि उहाँले सम्झौता गर्दै लिएर टोकरै फाल्नुभयो। अहिले हाम्रो माग के हो भने ती सम्झौताहरू सम्झौता मात्रै सम्झौता हामी गर्छौँ, 80 सालमा गऱ्यौँ नि त, त्यसलाई कार्यान्वयन गर्नुहोस्, शिक्षा ऐनमा ल्याउनुहोस्, दर्ता गर्नुहोस् होइन, तपाईँको अधिवेशन बोलाएर दर्ता गर्नुहोस्, के गर्न सक्नुहुन्छ दर्ता गर्नुहोस्, हामी चाहिँ ढुक्क हुन्छौँ भने ती सम्झौता त हाम्रो टोकरीमा गयो कि। त्यसमा हामी अहिले त्यो सम्झौता पछि छैनौँ, विगतका गरेका सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो।
म सरसँग जान चाहेँ फेरि सर, के छ अहिले तपाईँहरू एउटा एक थान शिक्षा नलिकन त फर्किँदै नफर्किने भन्नुभएको छ, के वास्तवमा त्यही हुन्छ?
हस् हो।
यदि तपाईँहरू एउटा शिक्षा ऐन चाहिँ नलिकन फर्कनु भयो र आफ्ना केही चाहिँ अधिकारका लागि लडिएका तपाईँहरूको सेवा सुविधाको अधिकार त्यो जायज मागहरू छ, त्यसलाई कुनै दोषारोपण गर्नुपर्ने ठाउँ पनि छैन। तर त्यो पुरा भएर शिक्षा ऐन नआइकन फर्किनु भयो भने त्यो न्याय हुन्छ अहिलेको कक्षा 12 का विद्यार्थीहरूलाई?
अथवा विद्यालय जान नपाएका विद्यार्थीहरूलाई?
यहाँले गरेको जो प्रश्न छ अहिलेको सान्दर्भिक प्रश्न पनि हो। अब यो ऐनको कुरालाई मैले भन्न चाहेँ, हजुरले त्यसमा जोड्या हुनाले। नेपालको संविधान 2072मा यो चाहिँ 72 पछि बन्ने सरकार र संसदले 3 वर्षभित्र देशलाई चाहिने महत्त्वपूर्ण ऐन नियमहरू बनाइसकेको हुनुपर्नेछ, बनाइसक्नुपर्नेछ भनेर हाम्रो संविधानमा लेखेको छ 3 वर्षभित्र। अब संविधान 72मा बन्यो भने अहिले 82 भयो, 72 र 10 82, के अरे 10 वर्ष हुन लाग्यो।
10 वर्ष गयो
10 वर्षसम्म पनि जो महत्त्वपूर्ण स्वास्थ्य, शिक्षा, अब कर्मचारी, राज्य सञ्चालनका प्रमुख निकाय यी त हुन्, यिनसँगै सम्बन्धित ऐन नियमहरूको बारेमा सदनमा त्यसको प्रोसेस सुरुवात नगर्ने, त्यसमा आवश्यक पर्ने समिति र उपसमितिहरूले नियमित कामहरू नगर्ने, राष्ट्रको बारेमा चाहिँ चिन्तन नगर्ने, ऐन नियमको बारेमा चिन्तन नगर्ने र ऐन नियम बनाउने जो विधायिकाहरूको भूमिका हो त्यो भूमिका पनि कार्यतालिकाको अभाव भएर हो, सरकार अल्मलिएर हो र यो सरकारको चाहिने अलमलको कारणले 10 वर्षपछि हामीले संघिय शिक्षा ऐन माग्यौँ।
कर्मचारी।
विद्यालय शिक्षा ऐन शिक्षकहरूले माग्यो। अब निजामती चाहिने ऐनका कुराहरू निजामतीले चाहिने गर्ला, अरूले चाहिने गर्लान्, यसरी चाहिने सडक आन्दोलनबाट गर्नु यो राम्रो कुरा होइन। हामीलाई पनि रहर लागेको छैन यो आन्दोलन गर्ने कुरा, हामी त अत्यन्त बाध्यकारी हिसाबले चाहिँ आएका छौँ। त्यसो भएको हुनाले र अब अहिले यो आन्दोलन गर्नुपर्ने मुलुकको आवश्यकता पनि हो। देशको शिक्षा क्षेत्रलाई गुणस्तरीय ढङ्गबाट र व्यवस्थित तरिकाले अगाडि बढाउनुको लागि पनि आवश्यक हो। र संघिय शिक्षा ऐन नबन्दा प्रदेश र स्थानीय तह अल्मलिएको अवस्था र शिक्षामा हुने अराजकता, शिक्षामा देखिने गैर जिम्मेवारी पूर्ण तरिकाका काम कारबाहीहरू अगाडि चाहिँ बढेर विकृतिमय यो मुलुक बन्न सक्छ भन्ने कुरालाई यो अब यो रोगलाई, यो विकृतिलाई फेरि योभन्दा पछाडि चाहिँ नबनोस् र मुलुकको शिक्षा एउटा सुन्दरतम बनोस्, एउटा गुणस्तरीय बनोस् भन्ने हाम्रो माग मुद्दा हो।
तपाईँहरूले अहिले प्रस्तुत गर्नुभएको मागहरूमा यसरी केलाएर हेर्ने हो भने सर, त्यहाँ शिक्षकका मागहरू भनेर जति आइराखेको छ, जति तपाईँहरूले भन्नुभएको छ, शिक्षा ऐन एउटा पाटो बनेको छ, त्योभित्र शिक्षा ऐन त्यो चाहिन्छ, त्यो आवश्यकता पनि हो। तर त्योभन्दा धेरै जसो त तपाईँहरूको सेवा सुविधासँग जोडिएको छ। सेवा सुविधासँग जोडिएको कुराबाट चाहिँ गुणस्तरीय भनेर चाहिँ जोड्न पाइन्छ भने सर,
होइन, यस कुरामा अब
गुणस्तरकै कुरा, विद्यार्थीकै कुरा तपाईँहरूलाई चाहिएको थियो भने त विद्यालय खोल्नुहुन्थ्यो होला नि,
यो कुरामा म प्रश्न पार्न चाहन्छु यहाँलाई र हाम्रो चाहिँ नि अब यो सञ्चार मिडिया भने पनि सरकारको चौथो अङ्ग हो, यसले पनि मुलुकलाई सुसूचित गर्ने कुरामा धेरै महत्त्वपूर्णै भूमिका हुन्छ। शिक्षा ऐन भनेको एउटा देशको शिक्षासँग सम्बन्धित कम्प्लिट डेभलपमेन्ट हो, हो कि होइन?
होइन? हो, त्यो ऐन त ठिक, ऐनभन्दा बाहेकको कुरालाई मैले भने सर तपाईँले भन्नु प्याकेजका कुरा गर्नुभएको थियो नि,
यो एउटा पूर्ण एउटा चाहिँ पूर्ण दस्तावेजको रूपमा आउँछ। म यसलाई भन्दैछु, यो दस्तावेजभित्र शिक्षकहरूका माग मुद्दा, जसरी शैक्षिक प्रक्रिया चलेको छ, शैक्षिक प्रक्रिया चलाउने अङ्गहरू छन् कि छैनन्? तिनी अङ्गहरूलाई व्यवस्थित गर्ने हो कि होइन? जहाँ बाल विकास जोडिएको छ, जहाँ विद्यालय कर्मचारी जोडिएको छ, जहाँ प्लस टूका शिक्षकहरू चाहिँ नि जोडिएका छन्, जहाँ स्थायी शिक्षकहरूको बढुवाका प्रक्रियाहरू छन्, जहाँ चाहिँ अरू चाहिँ अब सङ्घीय अनुदानका कुराहरू छन्। आज स्कुलमा ल मान्नुहोस् 40,000 भन्दा बढी राहत शिक्षकको दरबन्दी अथवा राहत शिक्षकलाई तलब त राज्यले खुवाइराखेको छ त। अब 20 वर्ष 22 वर्ष सेवा राहत शिक्षकमा गरिरहँदा उसको उमेरको हदको कारणले गर्दाखेरि ऊ जागिरबाट गयो भने खाली हात जान्छ। 25 वर्ष जागिर गरेर पनि मानौ भोलि कसैको 60 वर्ष पुग्यो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि सरकारले त्यो चाहिँ नि गरिरहेकै छ।
त्यसको लागि त शिक्षक सेवा आयोगले त्यहाँ लडे हुन्छ नि।
अब त्यो छ। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने शिक्षकको अहिले महासङ्घको मुभमेन्ट, शिक्षकहरूको मुभमेन्टको मुख्य उद्देश्य के हो भने शिक्षक र शैक्षिक प्रक्रियालाई पनि व्यवस्थित गर, व्यवस्थित गर्ने ऐन ल्याऊ, विद्यालयलाई, सरकारी विद्यालयलाई व्यवस्थित गर्ने व्यवस्था चाहिने ऐनमा राखेर ल्याऊ, अनि देशको शिक्षा प्रणालीलाई पनि गुणस्तरीय बनाउने ऐन ल्याऊ र अनि राज्य र राज्यका विशेषज्ञताबाट अनुभवबाट प्राप्त भएका कुराहरू पनि ऐनमा ल्याऊ भन्ने पो हाम्रो ऐन जारी गर। तब त्यसले एउटा मार्ग निर्देशक सिद्धान्तको रूपमा सबैलाई काम गर्न र कार्यान्वयन गर्न सजिलो हुन्छ, सबैलाई जिम्मेवार बनाउन सकिन्छ भन्ने कुरा अहिलेसम्म पनि 10-10 वर्षसम्म खै त अब यो चाहिँ नि स्थानीय तह लोकल गभर्मेन्टले शिक्षालाई कसरी चलाउने, मलाई उत्तर दिनुहोस् त।
सही छ। ठिक सर, म फेरि मोहन सरसँग जान चाहन्छु।
सङ्घ त त्यस कारणले गर्दाखेरि हाम्रो पेसागत मागहरू मात्र माग र मुद्दा मात्र छैनन् कि देशको शैक्षिक क्षेत्रलाई गुणस्तरीय बनाउने एउटा शिक्षा ऐन ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। केवल पेसाकर्मीहरूका माग मुद्दालाई मात्र यसले उजागर गरेको छैन।
सर म मोहन सरसँग म पनि आन्दोलनमा कहिलेकाहीँ यसो चाहिँ साथीहरूसँग गफ गर्न, त्यहाँ जादु हेर्न, त्यसपछि मागहरू के रहेछ भनेर सुन्नको लागि पनि कहिलेकाहीँ पुगेको छु।
हजुर,
त्यहाँ कतिपय शिक्षकका मित्रहरूले के भन्नुहुन्छ भन्दाखेरि कहाँ कस्तो भुङ्ग्रोमा फसियो अब यो त माग चाहिँ शिक्षा ऐन त एउटा माग थियो, अरू चाहिँ हाम्रो त्यो पहिला गरेका सम्झौता कार्यान्वयन गर भनेर भन्नलाई हामी आएका थियौँ। आखिर त्यो मात्रै माग उठाउँदाखेरि अब अर्कै म्यासेज जान थालिसक्यो, उल्टो उल्टो गइसक्यो। अब यहाँ अब शिक्षा ऐन नलिकन फर्कन हुने अवस्था पनि छैन, कस्ता पर्यो पर्यो। खासमा त हामीलाई त्यो शिक्षा ऐन त सबैलाई चाहिएको थियो, हामी शिक्षकहरूलाई मात्र चाहिएको हो र त सरकारलाई धेरै पो छ शिक्षा, त्योसँग त हामी एक्लै लडेर आयौँ यहाँ। आखिर के सबै सरकारहरूलाई बोलाएर चाहिँ गर्न पाए भए पनि अलिक दबाब पुग्ने चाहिँ क्या हो, यो बिचमा आएर फसियो, न फर्किनु न यता जाने भनेर चाहिँ भन्नु त्यस्तो भएको अवस्था हो।
त्यो अब शिक्षकहरूमा महसुस भएको छ। भएको छ भन्दैमा अब सबैलाई बोलाउने कुरा पनि भएन होइन।
भएन,
एउटा शिक्षकले रचनात्मक दबाब सरकारलाई दिइरहेको छ, यो कुरा त अभिभावकले पनि बुझ्नु भएको छ। अहिले त मिडिया मार्फत पनि धेरै कुराहरू छन् त, अहिले संसारको माध्यममा धेरै छन्, विद्यार्थी पनि बुझ्नु भएको छ होइन। अब अधिकार प्राप्त गर्नुको लागि त शिक्षकहरू लाग्नु भएको छ। त्यो देखाउने जादु कला जो सरले कुरा गर्नुभयो नि, मलाई लाग्छ अब शिक्षक त एउटा बौद्धिक सर्कल हो सर होइन, एकमा, दुईमा समाजसेवी पनि हो, उसले समाजमा धेरै कुराहरू अगुवाई गरेको छ।
धेरै गर्छ गर्छ।
तिनमा ऊ कलाकार पनि हो होइन। चारमा उसले चेतनशील प्राणी पनि हो होइन।
एउटा विद्यार्थीको नजरमा शिक्षक सबै चिज हो, सबै हो,
सबै चिज हो, अभिभावक चिजमा पनि
यसमा
त्यसलाई मान्नै पर्छ।
त्यो छ, अनि अभिभावकको नजरमा पनि त्यो छ होइन सर। अहिले पो धेरै मान्छेहरू पढे लेखे भए।
तर त्यही कुरालाई पनि त तपाईँहरूको शिक्षक महासङ्घको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले नि अब यो यी कुराहरूलाई रोकेर अलिकति मागतर्फ संवेदनशील बनाऊ है भनेर त आफैले विज्ञप्ति जारी गर्नुभएको छ त।
परापूर्व कालमा सर, परापूर्व कालमा मैले देखेको होइन। अब हामी त माग नै हाम्रो शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हामी दबाब दिइरहेछौँ रचनात्मक तरिकाले। अब के छ, अब तोडफोड सारा लागेपछि के हुन्छ त्यसको नेगेटिभ भनेको विद्यार्थी पनि हामी प्रति खनिनुहुन्छ, अभिभावक पनि हामीप्रति हुन्छ, तपाईँहरू पनि पत्रकार पनि हामीतिर गाली गर्नुहुन्छ।
अस्ति एकजना अभिभावक पुग्नु भएको त झन्डै बजाइदिनु भयो नि तपाईँहरूले त।
हामीले रचनात्मक काम गरेका छौँ नि होइन। त्यो गलत हो। उहाँले चाहिँ अब यो अनि उहाँ प्रवेश गर्नुहुन्थेन नि त, उहाँले आफ्नो परिस्थिति दिएर प्रवेश गर्नुहुन्थ्यो।
उहाँ प्रवेश गर्नै हुन्थेन, त्यो कुरा मुख्य कुरा हुन्थेन,
उहाँ गएर विभिन्न किसिममा जाएर म त्यहीँ थिएँ, नारा जुलुस लगाउनु भएको छ होइन, म अभिभावक हो, तपाईँहरूको के हो भनेर म बुझ्न भन्नु पर्थ्यो।
किन त्यो क्षेत्र तपाईँहरूलाई भनेर छुट्याइएको क्षेत्र थियो,
तर उहाँले एउटा अलिक छुटेको छ, उहाँले अलिक त्यो अलि धेरै कुराहरू टिचरलाई पनि बोल्नु भएको थियो क्या, त्यो त राम्रो कुरो होइन। त्यस कारण हामीले अहिले के हो भने यो सिर्जनामा हाम्रो रचनात्मक दबाब हो कि सरकारले होइन। अब पनि फेरि अब 23 दिनमा 24-25 भएर लम्बिनी गयो भने हामीले आन्दोलनको मोडालिटी पनि चेन्ज गर्नुपर्छ भनेर हामीले हाम्रोभन्दा माथि टपको नेताहरूसँग त्यो कुराहरू पटक पटक दबाई गरिरहेछौँ हामी।
राम्रो लयमा गएछ।
एकदम एकदम हामीले एक दुई दिनभित्रको बसाइमा हामीले हामीभन्दा माथिको टप लेभलका शिक्षक सङ्घका साथीहरूलाई भनेको अब आन्दोलन मोडालिटी चेन्ज गरौँ है भन्नेमा गएको छौँ होइन। अब केही दिनमा यो हेरेर हाम्रो आन्दोलन मोडालिटी पनि चेन्ज हुनसक्छ
भनेपछि कक्षा 12 का विद्यार्थीहरूले अब चाहिँ हाम्रो परीक्षा सर्दैन भनेर पछि भयो। अब सरकारले सुनेन भने पनि
होइन। अब त्यो स्वाभाविक हो, सरकारले हाम्रो मागहरू सुन्नु पऱ्यो, कहिले सुन्ने के सर, जस्तो कहिले सुन्ने भन्ने कुरो भएको छ। जस्तो हाम्रो आन्दोलन भनेको हाम्रो सन्ततिको लागि पनि हो क्या।
होइन, सरकारले त विवेक पुऱ्याएन ल, सरकारले गरेन, विवेक पुऱ्याएन।
कम्तीमा शिक्षक वर्गले त विवेक पुऱ्याएर विद्यार्थी भविष्य हेरिदिनु पर्ने होइन। अब
होइन, हामीले त सरले भन्यो, हामीले त विद्यार्थी बारे अहिले विद्यार्थीले कुनै पनि मार पारेका छैनौँ। यो त हाम्रो यो विद्यार्थी हाम्रो विद्यालयमा विद्यार्थीलाई एडमिसन लिने टाइम हो होइन।
निजी विद्यालय लगेर भरिसक्यो अरे तपाईँहरूको विद्यार्थी, अनि
होइन, त्यो कुरा हामीले पनि गर्छौँ। हामी अहिले के छ, जबरजस्ती हामी आन्दोलन छौँ, यो शिक्षा ऐन आयो भने त्यो निजी विद्यालयले पनि काम त्यसलाई पनि सपोर्ट गर्ने चिज हो क्या, तर उहाँहरू बुझ्नु भएको छैन। यदि जबरजस्ती त्यो भयो भने हामीसँग पनि होइन, हामीसँग चाबी छ त निजी
उहाँहरूलाई होइन, उहाँहरूलाई धेरै कुराले सरोकार राख्दैन थिए
यसो छ।
होइन सर, त्यो होइन सर, निजी विद्यालयसँग हामी हाम्रो विद्यार्थी त्यसरी लगेर हामीसँग चाबी छ।
अब यसबारेमा विद्यार्थी
अहिले आइडी ट्रान्सफरको कुरा छ नि सर, जबरजस्ती हाम्रो विद्यार्थी लग्यो आइडी ट्रान्सफरको कुरा छ नि, भोलि समस्या त यो सरकारले पर्छ नि सर, यो त सरकारको जिम्मेवारी लिनु परेन, यो त सरकारको जिम्मेवारी लिनु पऱ्यो नि।
अब
अथवा आइडी ट्रान्सफर गरिदिएन भने सामुदायिक विद्यालयका प्रहरले, जस्तो म पनि प्रहर हो, एउटा आधार विद्यालय प्रहर हो होइन, मेरो विद्यालय नमुना हो, दैलेखमा चाहिँ राम्रोसँग चिन्छन्, मेरो विद्यालय बाटोमै छ होइन। म त्यहाँको अब जो राम्रो विद्यालय भनेर यहाँका मन्त्रालयबाट विभागबाट जाने सरहरू त्यहाँ फर्स्ट टाइम पढ्नु छ, किनभने सुरुमा सबभन्दा दैलेखको हाइवेबाट एकदम नजिकको विद्यालय भनेको मेरो विद्यालय हो। त्यसमा धेरै कुराहरू जोडिएको छ। अहिले चाहिँ अब संस्था विद्यालयले हामी विद्यार्थी लियौँ भनेर त्यो हामीले हाम्रो आन्दोलन कमजोर गर्ने कुरामा यो म गलत मान्छु। यो शिक्षा भनेको संस्थागत विद्यालयलाई पनि हो।
यो
होइन। शिक्षा त सबैको लागि हो नि, शिक्षासँग सरोकार राख्ने सबैलाई शिक्षा। सरपट्टि जान चाहेँ म केशव सर, अहिले तपाईँले अलिकति कुरा उठाउनु भयो, हामी गुणस्तरको आन्दोलन लडाइँ भयौँ भन्नु।
हजुर हजुर हजुर
प्रधानमन्त्रीले अहिले विभिन्न फोरमहरूमा सम्भवतः नेपालको प्रधानमन्त्रीहरूमा शिक्षाकै विषयमा लिएर यदि धेरै बोलिराख्ने, टिका टिप्पणी गरिराख्ने, रिजल्ट नतिजाहरूप्रति पनि आफ्नो असन्तुष्टि अथवा खुसीपन व्यक्त गर्ने कमै प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले प्रधानमन्त्री केपी ओलीले त्यो गर्नुहुन्छ। उहाँले पटक पटक यो 48% पास गराएर 52% चाहिँ फेल गराउने शिक्षकको पनि कुरा चाहिँ शून्य हो भन्ने ढङ्गले प्रस्तुत हुनु भइराखेको छ। अलिकति विद्यार्थीहरू फेल हुने, तपाईँहरूले चाहिँ जतिसुकै कुरा गरे पनि उहाँले प्रधानमन्त्री भन्नुभयो जस्तो निजी विद्यालयको लागि चाहिँ अलिकति निकालिदिने हो भने त फेलको पर्सेन्ट ह्वात्तै माथि जाने जस्तो देखिन्छ। त्यतापट्टि चाहिँ तपाईँहरूलाई होइन, हामीले अधिकार खोज्दै गर्दाखेरि हाम्रा गुणस्तरमा हामी धेरै कम छौँ, हामीले सुधार गर्नुपर्छ त्यता भनेर त्यतापट्टि चाहिँ कहिले सोच्नुभयो त सर?
एकदम तपाईँले सोधेको कुरा शिक्षाको विषयमा सान्दर्भिक प्रश्न लाग्छ मलाई। हामी प्रधानमन्त्रीलाई जोसुकै प्रधानमन्त्री भए पनि अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हामी सम्मान गर्छौँ,
प्रधानमन्त्रीलाई सम्मान हाम्रो बाध्यता हो नेपालीको
किनभने हाम्रो देशको प्रधानमन्त्री हो र हामी सबैको अभिभावक हो।
अभिभावक
उहाँसँग हाम्रो चाहिँ नि लडाइँ भनेको कुरा र अहिलेको हाम्रो एउटा माग मुद्दा भनेको कुरा के हो भने देशको विद्यालय शिक्षा अस्तव्यस्त भयो, संघिय शिक्षा ऐन जारी गरौँ, त्यसपछि प्रदेश शिक्षा ऐन बनाउँ, प्रदेशले व्यवस्थापन गर्छ, त्यसपछि गएर स्थानीय तहले शिक्षा ऐन बनाउँछ स्थानीय तहको, त्यसैको गाइडलाइनभित्र रहेर आफ्ना कतिपय रिलेभेन्ट कन्टेस्टहरूलाई पनि समावेश गर्दै बनाउँछ र शिक्षा स्थानीय तहदेखि गाउँदेखि अब देशव्यापी रूपमा एउटा व्यवस्थित बन्दछ भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिक्षकहरूले यो सचेत हामीले गराइराखेका छौँ।
गरौँ
र शिक्षकहरू हर हमेसा पेसाकै मागमा मात्रै छैनन्, शिक्षकहरू पनि रिजल्टमुखी छन्। शिक्षकहरूले पनि बुझेका छन् विद्यालय शिक्षा व्यवस्थित हुन सकेको छैन। स्कुलहरूले विद्यालयको अहिले नेपालको एसटिआर स्टुडेन्ट टिचर रेसियो भन्ने छ, त्यो एसटिआरको आधारमा शिक्षक र विद्यार्थीहरूलाई समानुपातिक न्यायोचित व्यवस्था गर्न सकिएको छैन। अनि विद्यालयहरूलाई राम्रोसँग विश्लेषण गर्न सकिएको छैन, त्यहाँ शैक्षिक व्यवस्थापन गर्न सकिएको छैन, त्यहाँ कक्षा कोठामा भौतिक व्यवस्थापन गर्न सकिएको छैन, त्यहाँ शैक्षिक सामग्रीको समुचित व्यवस्था गर्न सकिएको छैन। अहिले आधुनिक ज्ञान विज्ञान र प्रविधि यो टेक्नोलोजी को शिक्षालाई पनि टेक्नोलोजीलाई पनि स्कुल एजुकेसनमा एड गर्दै लैजाने र त्यो बच्चालाई भावी पुस्तामा त्यो आउँदो आउँदो पुस्ताको चाहिँ एउटा एडजस्ट गर्न सक्ने एउटा राम्रो खालको चाहिँ टेक्नोलोजीमा साक्षर भएको बालकको आवश्यकता छ भन्ने कुरा शिक्षकले नबुझे होइन, यो राज्यले बुझ्नु पर्यो र व्यवस्था गर्नु पर्यो। अब अस्तव्यस्त भयो, यसले गुणस्तरमा कमजोरी ल्यायो भन्ने हामी पनि स्वीकार गर्छौँ।
भनेपछि शिक्षक
हाम्रो 48% ल मान्नुहोस्, एउटा कुरा त्यो भयो।
यस्ता किसिमका दूरदराजका ग्रामीण इलाकामा यस्ता विद्यालयहरू छन् जहाँ चाहिँ अहिले त खास गरी सरकारी सामुदायिक विद्यालय यहाँ काठमाडौँकै कुरा गर्दा भानु माध्यमिक विद्यालय नेपालको सबैभन्दा पहिलो विद्यालय हो, हैन? र त्यो विद्यालयको अवस्था हेर्नुहोस् र यहाँ अरूको हेर्नुहोस्, विद्यार्थी सङ्ख्या के छ। त्यसैले गर्दाखेरि शिक्षा यस्तो किसिमको राज्यको शैक्षिक नीतिले गरिब वर्गहरूका छोराछोरी प्रायःजसो सरकारी सामुदायिक स्कुलमा पढ्छन् अनि त्यही अभिभावकले थोरै आर्थिक सक्षमता प्राप्त गर्यो। मानव व्यापारमा 2 वर्ष नै अब एउटा नै त्यो होइन, तर म त्यो कुरा पनि ल्याउँछु।
तर गरिब हुँदैमा पढ्न नजान्ने भन्ने त होइन होला नि सर। फेरि
अनि सक्षम आर्थिक रूपमा सक्षम वर्ग जो छ बोर्डिङतिर आकर्षित छ सक्षमताको।
त्यो कसरी उता आकर्षित वातावरण पर्ने त?
त्यसैले यो यसो छ, धनी र गरिबको यस्तो किसिमको डिस्टेन्स जो छ नि ल्याउने परिपाटी छ।
सरकारले त्यत्रो लगानी गरेको छ तपाईँहरूमा,
हाम्रो भर्नाको कुरा गर्नुहुन्छ नि अहिले हाम्रा कोही कसैले सरकारी सामुदायिकमा पढ्ने विद्यार्थी 1-8% त जहिले पनि जाने र आउने हुन्थ्यो। बोर्डिङका हामीसँग पनि आउने गर्छन् र हाम्रा चाहिँ बोर्डिङमा पनि जाने गर्छन्।
जाने गर्छ,
तर यस बेलाको परिस्थितिमा थोरै 2 4 1 2 1-8% केही तलमाथि भए तापनि हाम्रा विद्यार्थी सुनिश्चित छन् सरकारी स्कुलका।
त्यही भएर ढुक्कको साथ बस्नुभएको छ।
त्यस कारणले गर्दाखेरि अहिले यो खासै पठन पाठनकै सिलसिलामा पनि हामी चिन्तित छौँ, कहिले स्कुलमा जाने व्यवस्था सरकारले गरिदिन्छ। हामीलाई विश्वस्त तुल्याएर चाहिँ नि हाम्रो वार्ता संवादका माध्यमबाट शिक्षक महासङ्घले उठाएका माग र मुद्दाहरूलाई अब यो ऐनमा व्यवस्था गर्ने भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ र यो बैठकमा पनि नेपाल सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीज्यूले, सभामुखज्यूहरूलाई पनि म एउटा शिक्षक सरकारवाला शिक्षकको केन्द्रीय सदस्य भएको नाताले पनि उहाँहरूमा यो सुबुद्धि आओस्, अरू कुरा अरू क्षेत्रभन्दा पनि मुलुकको शैक्षिक अराजकता आउन नदिन, शैक्षिक अस्तव्यस्तता आउन नदिन, मुलुकमा शैक्षिक कुरालाई चाहिँ एकदम व्यवस्थित ढङ्गबाट टुङ्ग्याउनु पर्छ भनेर यसलाई यो एजेन्डालाई पहिलो प्राथमिकताको सूचीमा राखेर गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
प्रधानमन्त्री त डेटै तोकिदिनु भएको छ त, वैशाख 23 गते हामी दर्ता गर्छौँ भनेर। भने वैशाख 23 गतेसम्म तपाईँहरूको केही हुने भएन, त्योभन्दा पछाडि नि प्रक्रियामा जान पर्यो।
यो यसो छ, संघिय शिक्षा ऐनको दर्ताको कुरा त अब विगतदेखि चलिराखेको र दर्ता भइसकेको अवस्था हो नि त। सरकारले यो प्रोसेस समिति र उपसमितिबाट गराउने कामहरू छिटो गरिदिएपछि तीव्र गतिमा जे होस् मानौँ त्यो त सरकारको काम हो, शिक्षकको काम होइन नि।
त्यो त तीव्र गतिमा गइरहेको छ, तीव्र गतिमा गइरहेको हो, होइन।
त्यो काम जब समिति उपसमितिबाट त्यसलाई परिष्कृत बनाएर ल्याउने अनि त्यसपछि गएर हाउसमा प्रस्तुत छिटोभन्दा छिटो गर्ने र यो समस्याको समाधान छिटो निकाल्ने त सरकारकै दायित्व हो।
तर शिक्षक माइती घरदेखि बानेश्वरसम्म छन् भनेर त्यो सबै छलफल नगरेर, दफाबारमा छलफल नगरेर नगरिकन जाने त होइन होला नि।
तर यसो
फेरि
होइन, त्यो हुन्न। संसारको जुनसुकै आन्दोलनमा पनि संसारको जुनसुकै त्यो शिक्षकले बुझेका छन्, संसारको जुनसुकै आन्दोलनकारीहरूले पनि सरकारसँग सम्बन्धित सरकारसँग वार्ता संवाद र सहमति गरेकै हुन्छन् र हामी वार्ताका विरोधी होइनौँ।
तपाईँहरूलाई एक थान शिक्षा ऐन चाहिए हो कि के चाहिएको हो क्या?
हामीले त सिर्फ चाहिँ के भनेका हौँ भने 75 साल, 78 साल र 80 सालमा सरकारसँग सम्झौता गरी विश्वास गरी शिक्षक महासङ्घले गरेर हामी पढाउन फर्किसकेपछि लौ सरकार गरोस् भनेर भनिसक्दा पनि अहिलेसम्म पनि त्यो माग मुद्दाको सम्बोधन छैन। यही कुरामा पनि ए गर्नु पर्यो भनेर मागबाट अहिले 82 81 82 दिनसम्म पनि कुनै चाहिँ नि त्यसको चाहिँ अब तदारुकता छैन। अब शिक्षा बिग्रिन्छ भन्ने चिन्ता हामीलाई छ, किनभने नेपाल सरकारका हामी सार्वजनिक विद्यालयमा पढाउने शिक्षक हौँ। र अब यो आन्दोलनको प्रकृतिको बारेमा यहाँले अघि चाहिँ नि सोध्नु भएको थियो। आन्दोलनको प्रकृति तपाईँको कसैले हामी शिक्षक भएको नाताले शिक्षक भनेको सिकाउने तब्का हो, विद्यार्थीलाई पनि सिकाउँछ, समाजलाई सिकाउँछ र आफूले जानेको कुरा, आफ्ना नैतिकका दृष्टान्तहरू, नैतिक विचारहरू, समाजप्रतिको उत्तरदायित्व, सरकारप्रतिको उत्तरदायित्व, नागरिकप्रतिको उत्तरदायित्व, यी सबै कुराहरू पढाउने तब्का हो, चाहे प्राविमा पढाउने शिक्षक भए पनि।
तहले त के फरक पर्छ?
तर कुरा के छ भने यस्तो शिक्षकहरूको मुभमेन्टमा हामी देशको बेइज्जत हुने गरेर अन्तर्राष्ट्रिय यो हाम्रो शिक्षक मुभमेन्टको हाम्रा अन्तर्राष्ट्रिय शिक्षकहरूका फोरम पनि छन्, जस्तै तपाईँको यो के अरे हाम्रो साउथ एसियन टिचर्स association छ, त्यसले पनि हाम्रो कुरालाई रिलिज गरिराखेको छ, उसले पनि स्टडी गरिराखेको छ।
टिचर्स प्रोटेस्ट छ, साफ्टा छ।
त्यस्तै किसिमको हाम्रो यो दक्षिण एसियाको चाहिँ सार्क कन्ट्रीहरूमा पनि हाम्रो सार्क फेडरेसन छ, त्यसले पनि यसलाई वाच स्टडी गरिराखेको छ। अन्तर्राष्ट्रिय जगतमा EI छ, एजुकेसन इन्टरनेसनल, उसले पनि यी कुराहरूलाई हेरिरहेछ। अनि नेपालका सबै शिक्षकहरू मिलेर कसैको घरमा ढुङ्गा हान्ने, अनि कसैको चाहिने मा आगजनी गरिदिने, अनि कसैको ध्वंस गर्ने कुरा चाहिँ हामीले सिकाउनु हुन्न भन्ने उच्च
होइन, तपाईँहरूको आन्दोलनको स्वरूप त जनताले प्रशंसा गर्न लायकै छ नि।
नैतिकताका साथ यो सरकारको जिम्मेवारी र दायित्व बोध गराउने हामी अभियानमा छौँ, हामी गराएरै छाड्छौँ र यो कुरा छ।
अरूको आन्दोलन भयो भने जान
र अनि आन्दोलनमा हजुरले अघि भन्नुभएको छ कि गीत गाउँछन् होइन, नाच्छन्, अनि अर्को गरिराखेका छन्, सारा सब कुछ गरिराखेका छन् भन्ने कुरा छ। हाम्रो शिक्षकहरूका नारामा पनि सरकारलाई सचेत गराउने र संघिय शिक्षा ऐन जारी गराउने नै छ। यसको अर्थ हाम्रा नेताहरूले जो त्यहाँ प्रवचन दिनुहुन्छ, सरहरूलाई संवेदन गर्नुहुन्छ र दैनिक हाम्रा चाहिँ मुभमेन्टको बारेमा विश्लेषण गरेर जानकारी दिनुहुन्छ, भोलि भावी कार्यक्रमको बारेमा जानकारी दिनुहुन्छ।
दिनुहुन्छ,
अनि त्यही उद्देश्यका साथ अब शिक्षकहरूले गीत पनि हाम्रा त्यहीँ केन्द्रित छन्। कोही सबै चाहिने तपाईँका रमाइलो गर्ने, मनोरञ्जन गर्ने खालका मायाप्रीतिका गीत त्यहाँ गएर चाहिँ सुन्नु कसैसँग पनि छैन।
सबै त्यस्तो नि छैन,
भागा चाहिँ साभार गरिएका हुन सक्छन्। देउडाबाट पनि, देउडाका गीतहरूबाट पनि संघिय शिक्षा ऐनकै कुरा प्रस्तुत छ, झाउरे नृत्यबाट पनि त्यही कुराको प्रस्तुतिकरण छ।
प्रस्तुत छ।
अनि सडकमा प्रदर्शन गरिएका नाटक, देउडा खेल लगायतका जति हाम्रा साहित्यिक क्षेत्रका विविध कुराहरू छन् र ती कुराहरू शिक्षकहरूले आफ्ना भावहरू, आफ्ना मागहरू र यो आन्दोलनको विषयवस्तुमै केन्द्रित छन्।
त्यही भएर
त्यो प्रस्तुत गर्ने शैली मात्रै फरक हो, किनभने शिक्षणमा विधि हुन्छन् नि, शिक्षणका विधिहरू हुन्छन् त्यो, किनभने शिक्षकले केही न केही विभिन्न विधि मात्रै अपनाएको हो। सरकारले यसरी बुझ्नु पर्यो, पत्रकार जगतले यसरी बुझ्नु पर्यो, अभिभावकले यसरी बुझ्नु पर्यो, सरहरूले आफ्ना विविध विधिहरूको माध्यमबाट यो एजेन्डालाई, यो कुरालाई चाहिँ आफ्ना माग मुद्दालाई नै केन्द्रित रहेर गर्नुभएको छ भन्ने कुरा बुझ्नु पर्यो। यो मेथोडोलोजी हो आन्दोलनको, यो मेथोडोलोजीकै रूपमा बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु।
ठिक छ सर, ठिक छ मोहन सर। खासमा काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ शिक्षकहरूलाई के थियो अरे भन्दाखेरि अहिले आउनु पर्ने कारण दुईवटा कारण थियो अरे। एउटा त आफ्नो त्यो पेसागत अधिकारहरूसँग अथवा सेवा सुविधासँग जोडिएको कुराहरू त्यो जायजहरू पनि छन्, त्यसमा त्यो जायजमा कुरा गर्नुपर्छ भन्ने ढङ्गले एउटा अरे।
हजुर।
अर्को चाहिँ तपाईँहरूमा त्रास थियो अरे शिक्षकहरूमा, कतै अहिले स्थानीय तह माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिइसकेपछि तपाईँहरूलाई त्यो मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष त्यो भित्र बसेर काम गर्न यति गाह्रो भएको छ अरे। त्यो भएर जसरी नै यो आन्दोलनले गरेर भए पनि, जसरी भए पनि यो बेलामा गइएन भने फेरि त्यो उता चाहिँ त्यहीँ बस्नुपर्ने बन्न सक्ला। त्यो भएर यसलाई चाहिँ पाखा लाउनु भए पनि हामी चाहिँ त्यहाँ जानुपर्छ भनेर चाहिँ आगो भनेर पो आरोप लागेको छ। त्योभित्र सत्यता छ। एउटा पहिलो मागमा त हो नै,
यस होइन, हजुरको प्रश्न एकदम जायज छ, यो सत्यता पनि हो। किनभने शिक्षक त सङ्घीय दरबन्दीको टिचर हो नि, शिक्षक हो। तर यो सरकारले, संविधानले स्थानीय तहको मापदण्डमा लिने कुरा गरे नि एकदम गलत थियो कि होइन। सङ्घीय दरबन्दी जस्तो निजामती कर्मचारी सङ्घीय दरबन्दी स्थानीय तहमा जाँदैन नि, हामी पनि सङ्घीय हो नि त, हाम्रो सङ्घीय दरबन्दी हो नि त, सङ्घको दरबन्दी हो। तर अहिले के छ भने स्थानीय तहमा पनि अब यो पार्टीगत हिसाबले जस्तो एउटा पार्टी जित्यो अर्को पार्टीको टिचरलाई दबाब दिने, एउटा पार्टीले जित्यो अर्को पार्टीले दबाब दिने, त्यो खालको चाहिँ कति धेरै होइन, धेरै दुःख होइन होइन धेरै धेरै त्यो अब त्यो उनीहरूको राजनीतिक आस्थाको कारणले उसले मत दिएको कारणले मत दिएको बाबत उसले चाहिँ होइन।
टिचर अर्को पार्टीको हुँदैन भनेर तपाईँले भन्ने, अनि मत त गोप्य मतदान हुन्छ सर।
अब त उनीहरू त हरेक कुराबाट यस्ता कुराहरू पत्ता लगाउने कुरा हो नि त, लगाउँछन् नि होइन। त्यस कारण टिचरले धेरै दुःखहरू पाइरहेछन् कि। म तपाईँलाई भन्छु, कतिपय स्थानीय निकायमा एउटा 8,000 10,000 रुपियाँ खाएर अनि बाल शिक्षाले र कार्यालय काम गरिरहेको छन् क्या, होइन? त्यसरी मात्रामा राखिएको अवस्था छ। त्यसकारण यी माग मुद्दालाई हामीले के भनेको छौँ, यो होइन अब स्थानीय तहको मात्रामा जानु भने हामी सङ्घीय मात्रामा जानुपर्छ, हामी सङ्घीयको दरबन्दी हो भन्ने हाम्रो माग हो एउटा कुरा। र राजनीतिक कारणले शिक्षालाई धेरै पिल्ने कामहरू भएको छ, होइन? सरुवा गरिदिने, मन नपरेको ठाउँमा तलब रोकिदिने, अनि तपाईँको अब हामीलाई त अब हरेक कुराहरू ग्रेड वृद्धिका कुरा छन् नि, ग्रेड वृद्धिमा अब चित्त बुझिएको छैन भने नम्बर कम दिने कासोमा, त्यस्तो कुरा भएको छ। हेर्नुहोस्, त्यसकारण हामी सङ्घीय मात्र हुनुपर्छ भन्ने कुराहरू हो। एउटा उदाहरण तपाईँलाई म भन्छु, म स्थायी प्राइभेट स्थायी भएको र एकजना मेरो साथी निजामतीको मुखियाको स्थायी एकै महिना छ, दिन फरक छ, एकै महिना छ, नाम नभनौँ। उहाँ अहिले प्रमुख प्रशासनिक अधिकृत भएर काम गर्नुभएको छ, म एउटा निभागको प्र भएर काम गरिरहेको छु। उहाँ अधिकृत भइसक्नुभयो, म चाहिँ अब नासुसर नै छु, होइन? त्यस्तो त्यतिसम्म भएको छ। किन भएको छ भन्नुहुन्छ भने मलाई चित्त बुझेन, मेरो चित्त बुझेन भने स्थानीयमा बस्ने साथीहरूले नम्बर कम दिने। 21 वर्षमा एकजना साथीको मेरो अहिलेसम्म बुढो भएन, सुन्नुहुन्छ?
त्यो त एक स्थानीय तह आएको त 5-7 वर्ष 74 साल पछाडि त हो सर, त्योभन्दा पहिला त स्थानीय तहले होइन नि।
होइन, त्यो त होइन, कासोमा त 5 वर्षले बिगार्ने थियो सर, 5 वर्षले बिगार्ने हो कासोमा त। 5 वर्ष नम्बर दिएन भने त त्यो 22 वर्ष जागिर के गर्ने?
भनेपछि हाम्रा स्थानीय तहका जनप्रतिनिधि त्यतिसम्म अन्याय गर्नुहुन्छ है,
त्यसो त्यो होइन, हामी शिक्षकले, म हजुरलाई प्रश्न गरेँ, एकदम प्रश्न गरेँ मैले, स्थानीय तहलाई शिक्षकलाई दुःख दिएको छ स्थानीय तहले। त्यसकारण टिचर चाहिँ नेपाली टिचरहरू सङ्घीय मातहत हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी यो चाहिँ हामीले त संविधान तपाईँको संविधान भएका केही कुराहरू यो समय लाग्ला, किन संविधान परिवर्तन गर्नु त दुई तिहाई बहुमत चाहिन्छ नि, त टाइम लाग्छ। तर हाम्रो माग चाहिँ हामी चाहिँ स्थानीय मात्र बस्दैनौँ भन्ने हाम्रो क्लियर भिजन छ। किनभने हामीले र हाम्रा साथीले पाएको दुःख, रोकिएको तलबले गर्दा हामी त तलब गाउँमा बसेका छौँ नि त, कहाँ के भइरहेछ भन्ने कुरा हामी त्यो बुझिरहेछौँ, 74 सालदेखि यता बुझिरहेछौँ नि।
बुझिरहेको छु।
त्यस कारण हामी चाहिँ सङ्घीय मात्र हुनुपर्ने हाम्रो ठुलो माग छ। वर्ष ढिलो होला, संविधान चेन्ज गर्नु पर्ला, तर पनि हामी चाहिँ सङ्घीय मात्र बस्नुपर्छ भन्ने कुराहरू हाम्रो चाहिँ एकदम जोरदार माग छ।
केशव सर, अलिकति उहाँले त्यो सङ्घीय संविधान संशोधनको कुरा उठाइहाल्नु भयो भनेपछि शिक्षकहरू माग त कति बृहत रहेछ है अहिले सडकमा आउनुभएको।
हजुर,
पहिलो कुरो आफ्नो सेवा सुविधाका कुराहरू जुन ट्रेड युनियन राइटसम्मका कुराहरू छन् त्यो माग एउटा पाटो त्यो रहेछ। दोस्रो तपाईँहरूले भन्दै आउनुभएको एक थान शिक्षा ऐन, एक थान शिक्षा ऐन नलिकन फर्किँदैनौँ भन्ने दोस्रो रहेछ।
फर्किनु।
तेस्रो त संविधान संशोधनै गर्नु पऱ्यो पनि भन्नुभएको रहेछ नि त। त्यसमा संविधान संशोधनसम्मको माग लिएर तपाईँहरू आउनु भएको रहेछ होइन त आन्दोलन काठमाडौँमा।
अब अब सङ्घीय शिक्षा,
तर अलिकति म जोडाउँ सर, चाहिँ यति ठुलो चाहिँ शिक्षा ऐनमा आउँदालाई कुरा गर्दाखेरि तपाईँहरूको माग साँच्चै चाहिँ शिक्षा ऐनकै विषयमा बढी चाहिँ तपाईँहरूसम्मलाई अलिकति बढी चासो थियो भने सरकारहरूलाई किन बोलाउनु भएन तपाईँहरूले, एक्लै किन आन्दोलनमा उभिनु भएको? किनकि शिक्षा ऐनसँग सरकार राख्ने त धेरै वर्ग पो थियो त होइन, त्यो कुरालाई किन सबैलाई व्यवस्था गर्दै एक्लै आन्दोलनमा आउनुभएको त फेरि?
ठिक छ, हजुरको सक्यो। नम्बर 1 प्रश्न संविधान होइन। अब संविधानले माध्यमिक तहसम्मको शिक्षा स्थानीयलाई दिने भन्ने खालको कुरा छ।
दिएको छ त्यो सरकारले पुरा गर्न सक्दैन अहिले।
अब एउटा कुरा म प्रश्न गर्न चाहन्छु। स्थानीय पालिकालाई एउटा माध्यमिक तहका भनौँ न एउटा विद्यालयका प्रावि तहमा स्थायी, निमावि अनि मावि माध्यमिक तहमा स्थायी शिक्षकहरूलाई र त्यो पालिकामा भएका सम्पूर्ण विद्यालयहरूको सबै अवस्था, माध्यमिक तहसम्मको शिक्षा, 11-12 सम्मको शिक्षाको सबै कुरा जिम्मेवारीपूर्वक हाम्रा नेपालका सबै पालिकाहरूले बेहोर्न, व्यवस्थित गर्न र तिनलाई सञ्चालन गर्न सक्छन् कि सक्दैनन्?
तर शिक्षामा लागेका अभियन्ताहरूले त सामर्थ्य एकदम राम्रो हुँदै गएको छ भन्नुहुन्छ।
सामर्थ्य छन् कि छैनन्? छैनन् नि, छैनन् नि। त यसैमा म भन्न चाहन्छु, अब विद्यालय शिक्षा ऐन जारी भइसकेपछि कति अधिकार स्थानीय तहलाई दिने र स्थानीय तहले कार्यान्वयन गराउने अनि कुन कुन कुरा चाहिँ सङ्घीय सरकारले जिम्मा लिने, खै त यो व्यवस्था, यो अस्तव्यस्त खै? अहिले स्थानीय पालिकाहरूलाई सोद्धाखेरि हामीले त वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ स्थानीय तहमा र आफै पनि स्थानीय हिसाबमा चाहिँ नि अब पालिकाहरूको शैक्षिक गतिविधिहरूको बारेमा हामी कहिलेकाहीँ बुझ्ने गर्दछौँ र कुन कुन कति कुन कुन काम र जिम्मेवारीहरू सङ्घीय सरकारले गर्ने, कुन कुन कामहरू प्रदेश सरकारले गर्ने र कुन कुन कामहरू पालिकाले गर्ने भन्ने कुरा स्पष्ट खै कसले देखाउन सक्छ अहिले? यो अस्तव्यस्तता कसले ल्याएको हो? शिक्षकले ल्याएका हुन्? यो चाहिँ सरकारले ल्याएको होइन, यो सरकारको जिम्मेवारी र दायित्व होइन। अनि जुनले जसरी बुझ्यो त्यसरी परिभाषित गरेर त्यस्तै प्रकृतिका शिक्षा ऐन पालिकाले बनाएर पनि त्यसलाई रन गर्न सक्छ, रन गर्दै गर्दा सबै जिम्मेवारी वहन गर्न सक्छ। अनि सबै विद्यालयका चाहिँ आर्थिक, भौतिक र शैक्षिक सबै कुराहरू स्थानीय पालिकाहरूले बेहोर्न सक्छ, तिनलाई व्यवस्थित गर्न सक्छ त? सक्दैन। यो कदापि नसकिने कुरा छ। यही कुरा जो छ हामीले बुझाउनुका लागि, यही कुरा बोध गराउनुको लागि ऐन बनोस् र अनि देशको सार्वजनिक शिक्षालाई अब सङ्घीय सरकारको भूमिका के, स्थानीय सरकारको भूमिका के कति रहने र पालिकाको जिम्मेवारी के के मानेमा रहने, यो अधिकार कर्तव्यको बाँडफाँड गरेको रूपरेखा छ कहीँ? कहीँ छ? छैन नि त। अब त्यस कारणले गर्दाखेरि यस्तै अस्तव्यस्ततालाई, यस्तो अस्तव्यस्ततालाई दूर गरौँ र यसका पहिलो मार को परेका छन् त?
होइन, शिक्षा ऐन त चाहियो नै, त्यसलाई त
शिक्षक परेका छन्, विद्यार्थी परेका छन्, विद्यालय परेका छन्, सरकार त चलाइरहेछ, सरकार आफ्नो चाहिने पोजिसनमा छ, उसलाई प्रत्यक्ष चाहिने उसले अनुभव गर्ला, सूचना प्राप्त गर्ला, तथ्याङ्क लेला, अन्य ओभरअल कुरा गर्ला। कार्यान्वयनको थलोमा त शिक्षक छौँ नि त, हामी छौँ, हामीलाई कति कठिनाइ छ। कतिपय शिक्षकलाई अनि शिक्षकलाई राजनीतिसँग नजोड भन्ने हुन्छ। जुन पालिकामा जुन पार्टीको बहुमत छ, आज त्यसको प्रतिपक्षमा अर्को विचारमा लागेका शिक्षकहरूले पीडा भोगिरहेका छन्, अनियमित सरुवा भइराखेको छ,
शिक्षक राजनीतिमा खुल्नु भएन भन्नु खोजे होला नि,
होइन? त्यो अब यस्तो खालको कुरा छ। उनीहरूले त्यस्तो टक्क टक्क टिपेर पहिचान गरेर उनीहरूमा लेबल लगाएर अब विभिन्न कङ्ग्रेसले जित्या होला, कङ्ग्रेसले कहीँ गरे होला, कहीँ एमाले जित्या होला, एमाले गरे होला, कहीँ माओवादी होला, कहीँ कहीँ होला। तर त्यसरी चलाउन दिएपछि शिक्षा स्वरूपमा आउँछ कि, शिक्षाको नेचर राम्रो हुन्छ कि, व्यवस्थित हुन्छ कि, गुणस्तरीय शिक्षाका लागि पालिकाले कतिपय पालिकाहरूमा राम्रो प्र्याक्टिस पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो शिक्षाको ऐन जारी हुन एकदमै आवश्यक
त्यो त आवश्यक छ।
छ, त्यो खालको कुरा छ, होइन? एउटा कुरा हजुरको अघिल्तिर सोधे अनि अर्को पछिल्लो चाहिने सोधेको प्रश्न सरले भन्नुभएको थियो कि अनि संविधान संशोधनका कुरा आयो।
होइन, तपाईँहरू माग त संविधान संशोधनसम्म पो पुग्यो भन्ने खोजे
अब संविधान संशोधन गर्ने कुरा त होइन, हामीले सरकारले त्यस्तो माग के अरे शिक्षक महासङ्घले माग राखेको छ, संविधान संशोधन गर भन्ने माग सुन्नुभएको छ यहाँहरूले।
होइन, त्यो त छैन। होइन, हाम्रो संविधानले नै स्पष्ट रूपमा माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ।
अब कुरा हो के भन्दाखेरि
अहिले सरकारले चाहेर मात्र त सक्दैन होला
नै दिएको छ भने साधन स्रोत ऐन नियम सहित सम्पन्न हुने गरी देओस् त, त्यहाँ ऐनमा व्यवस्था गरोस् त, अनि त्यो सक्छ। अनि सङ्घीयता अनि सङ्घीयमा शिक्षा जस्तो अहिले दक्षिण एसियाकै मुलुकमा पनि मलेसियामा हेर्नुहोस् त, मलेसियामा चाहिने शिक्षाको छिटो विकास गर्ने देशको रूपमा हामीले मास्टर डिग्रीमा हामीले मलेसियाको एजुकेसन सिस्टमलाई पढेका छौँ, कति छिटो विकास गर्यो। जापानले कति छिटो एजुकेसन सिस्टम विकास गर्यो, होइन? त्यस्तै तपाईँको चाहिँ श्रीलङ्काको अवस्था भए पनि अब शिक्षा र स्वास्थ्य
होइन। हाम्रो देशमा त विकासको क्रम त त्यसरी अगाडि बढेर त शिक्षा मात्र नै कुनै पनि क्षेत्रमा भएन नि, त्यो बाहिरमा तुलना गर्दाखेरि त पहिलो हुनुपर्ने हो,
नै शिक्षा त देशको पहिलो पूर्वाधार हो नि, विकासको पहिलो पूर्वाधार हो।
शर्त नै त्यही हो, पहिलो शर्त हो त्यो।
अनि पहिलो पूर्वाधारमै यस्तो अस्तव्यस्तता किन र यो सुध्रिनुपर्छ भन्ने हाम्रा माग त जायज छन्।
त्यसमाथि तपाईँहरूले आन्दोलन गरेर झन् अस्तव्यस्त बनाइदिनु भएको छ।
हाम्रो अस्तव्यस्तता छैन, हामीले यस्तो क्यालेन्डर मिलाएका छौँ कि अहिले पढाइ त भएकै छैन। 16 गतेबाट पढाइयो त यो आज त के अरे जेठको के अरे वैशाखको बल्ल चाहिँ नि 11 गते मात्रै भयो नि।
त्यसपछि गएर भर्ना अभियानमा लाग्नु परेन, भर्ना अभियानमा लाग्नु पर्दैन, अनि भर्ना अभियान लाग्नु पर्दैन
भर्ना अभियान त कति दिन लाग्छ र? भर्ना त 2-3 दिनमा सिद्धिन्छ, विद्यार्थीलाई किताब 2-3 दिनमा सिद्धिन्छ।
भने अहिलेसम्म वैशाख 15 सम्म भर्ना अभियान भनेर भने त नाटकै रहेछ। त्यसो भए
भर्ना अभियानको कुरा नाटकै त छ नि, 15 दिन राखिएको छ, त्यति त आवश्यकै छैन। कुनै स्कुलमा होला 15 दिनसम्म भर्ना अभियानकै रूपमा राख्ने, 16 गतेबाट क्लास चलाउने हो।
भने अब 2-3 दिनमा सक्यो क्लास।
हामी क्लास चलाउने वातावरणमै छौँ, सरकारले छिटो गरोस्, हामीलाई भोलि नै ल त्यो विश्वास दिलाओस्।
हाम्रो महासङ्घको प्रतिनिधिज्यूहरूलाई हामी रातारात चाहिँ नि झोला चाहिँ नि सिराता हालेर हामी चाहिँ नि भाग्ने पुरा तयारीमा छौँ।
बसको टिकट काट्न घर जान पाइयोस्।
तर एउटा कुरा त्यो हो, संघिय शिक्षा ऐनको प्रोसेस यो सरकारले यस बेला लिँदैन। शिक्षकको मुभमेन्टलाई त्यत्तिकै थन्क्याएर हामी जानु र पासो लगाएर मर्नु, फेरि आन्दोलनको अ पनि उच्चारण नगर्नु बराबरै हो यो।
यो त गर्कै बर्को अवस्थामा छ
त्यस कारणले यहाँ पनि भन्नुहोस्, यहाँको छोराछोरी पनि स्कुलमा छन्, अझै सधैँ आन्दोलन गराइरहने विचार छ कि, सधैँ अस्तव्यस्तता छाइरहने अवस्था छ कि, छिटो यो चाहिँ आओस् र शिक्षकलाई स्कुलमा पठाउँ र यो पठाउने व्यवस्था गरियोस्। अनि शिक्षा चाहिँ व्यवस्थित गर्ने मञ्चमा उभिएर हाम्रो प्रधानमन्त्रीज्यूले, शिक्षा मन्त्रीज्यूले अथवा अरूले ल ल ल यो छिटो गरौँ भन्ने होइन, प्रक्रियालाई टुङ्ग्याउनु पर्यो होइन, ऐनमा रूपान्तरित गर्नु पर्यो। त्यो व्यवस्था छिटोभन्दा छिटो सरकारले यो अधिवेशनमा गरोस् यो भन्ने कुरा चाहिँ हाम्रो छ।
ल्याओस्। सर हामी
तर संघिय शिक्षा ऐन र शिक्षालाई अब व्यवस्थित नबनाएर स्कुलमा नफर्किने भन्ने हाम्रो प्रण पनि छ, हाम्रो महासङ्घले घोषणा गरिसकेको छ।
कार्यक्रमको अन्तिममा पनि छौँ। सरलाई अलिकति मैले अब एउटा अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ।
हुन्छ
शिक्षा मन्त्रीले चाहिँ शिक्षा महासङ्घसँगको वार्ता पनि सकारात्मकतर्फ लागेन, प्रधानमन्त्रीले पनि अब बाहिर मिडियामा आएको कुरा प्रधानमन्त्रीले त्यति धेरै चासो दिनु भएन अथवा कुरा सुन्नु भएन भने जस्तो कुराले राजीनामा दिनुभयो। अब अहिले आएको नयाँ शिक्षा मन्त्री, तपाईँहरू त आन्दोलनमा पनि त शिक्षामा नालायक शिक्षा मन्त्री राजीनामा दे राजीनामा दे भन्नुभएको थियो, ठ्याक्कै राजीनामा दिनुभयो उहाँले। अबको शिक्षा मन्त्रीले तपाईँहरूको कुरा सुनेर छिट्टै समाधानतर्फ जान्छ भन्नेमा कतिको आशावादी हुन्छ, छोटकरीमा भन्नुहुन्छ?
मैले एकदम एक दुई तिन कुरा। पहिलो कुरा सर, हामीले यो माइतीघर मण्डलामा 20 गतेदेखि शिक्षा मन्त्री राजीनामा दिए भनेर हामी नारा लगाएको छैन,
त्यो सुनिएको छ सर।
होइन लगाएको छैन सर।
म सामाजिक सञ्जालमा सरलाई क्लिप देखाउन सक्छु सर,
होइन कोही एकाध कोही अब यो होइन अब अलि केही नबुझेको सरहरूले होइन, होइन
प्ले कार्ड सहितको क्लिप देखाउन सक्छु सर। म
कि यसमा सर है त थोरै मैले एक कुरा जोडेँ।
कोही एक दुईजना कोही सरहरूले नबुझेको सरहरूले होइन, एकैछिन होइन भने होला। तर हामी शिक्षा मन्त्रीप्रति समग्र शिक्षक साथीहरू एकदम पोजिटिभ हुनुहुन्छ। किनभने उहाँ होइन पहिले पनि हामी उहाँले चाहिँ उहाँले गरेको तपाईँको उपसमिति गठन गर्नुभयो, 7वटा प्रदेशमा उहाँले छलफलको लागि पठाउनु भयो, जानुभयो, आफै पनि जानुभयो, अनि शिक्षा समितिको सभातिर पठाउनु भयो होइन।
राजीनामा दिएपछि पोजिटिभ हुनुभयो अरे।
त्यसमा कर्णालीमा म पनि समावेश छु, शिक्षा जाँदै उहाँले त्यो गर्नुभयो होइन।
त्यतिको शिक्षा मन्त्रीले आन्दोलन रोकिदिनुहोस्, म चाहिँ तपाईँहरूको कुरा सुन्छु भन्दाखेरि किन नरोकिदिनु भएको त? त्यसो अहिले यति धेरै चाहिँ तारिफ गरेर शिक्षा मन्त्रीको
होइन उहाँले आन्दोलन रोकिदिनुहोस् भन्नुभयो, उहाँले स्वाभाविक कुरा हो, अनि उहाँले स्वाभाविक कुरा गर्नुभयो।
पटक पटक आग्रह गर्नुभएको छ उहाँले।
रोक्नुहोस् भने त उहाँ त सहजलाई रोक्नु भन्नुभयो, प्रधानमन्त्री रोक्नु भन्नुभएको छ। तर हामीले हाम्रा माग मुद्दाहरू जे छ नि त्यो त्यसलाई सुनाइ नहुने चाहिँ हाम्रो आन्दोलन त रोक्ने कुरा थिएन नि होइन। हामीले उहाँले भन्न साथमा रोक्ने अवस्था थिएन। किन भन्नुहुन्छ भने यत्रो 2-2.5 लाख टिचरहरू अनि यो माइतीघर मण्डलमा जम्मा भइसकेपछि काठमाडौँ आइसकेपछि उहाँले भन्ने साथ रोक्ने सम्भावना थियो र दुईवटा कुरा। अर्को कुरा उहाँ चाहिँ शिक्षकको मागप्रति सकारात्मक। मैले देखेको नैतिकवान शिक्षा मन्त्री भनेको दुईजना भेटाएको छु कि विद्या भट्टराई अहिले यो बहुदल आइसकेपछि एउटा चाहिँ पञ्चायतकालमा समथिङ नाम भुलेँ मैले होइन, उहाँले राजीनामा दिनुभएको छ। केशर सिंह विष्ट है के भन्नेले राजीनामा दिनुभएको छ।
डाक्टर केशर सिंह रायमाझी।
त धेरैले प्रदीप नेपालको पनि नाम लिन्छ,
केशर सिंह रायमाझी भन्ने पञ्चायतकालमा राजाको पालामा राजीनामा दुईजना शिक्षा मन्त्री त्यता दिनुभएको छ क्या। र तर अरू कुराहरू आएका कुराहरू जति पनि मैले भने नि 75मा केपी ओलीको पालामा, 78मा चाहिँ शेरबहादुर पालामा, 80मा प्रचण्ड पालामा जति मन्त्री भन्नुभएको छ नि 9-10 जना मन्त्रीहरू, उहाँले जति पनि अब शिक्षकलाई एउटा चाहिँ गुलियो खुवाउने ललिपप खुवाउने काम गर्नुभयो। तर विद्या भट्टराईले साँच्चै भन्ने हो भने यथार्थ कुराहरू उहाँले शिक्षकको पक्षमा हुनुहुन्थ्यो। किनभने मैले उहाँलाई अस्ति पनि भेटेको छु होइन, हामी लगायतका टिचरहरूले भेटेको छौँ, मैले धेरै प्रश्न गरेको छु, एकदम सकारात्मक उहाँको 100मा तपाईँको 95% शिक्षकको पक्षमा उहाँले बोल्नुभयो क्या त्यहाँ पनि होइन। त्यसमा उहाँलाई विभिन्न कारणले होला उहाँले पहिले पहिले होइन होइन स्वास्थ्य कारण पनि एउटा कुरा जोडिएछ, उहाँको चाहिँ घाँटीको चाहिँ अपरेसन गर्नुभएको रहेछ, 1.5 महिना रेस्ट गरेर पनि भन्नुभएको छ।
उहाँले त स्वास्थ्यको कारणले भन्नुभएको छ अहिले त थाहा छ।
अर्को कारण उहाँले यो शिक्षा ऐन म ल्याउन सकिनँ भने मैले चाहिँ यो पदमा बस्दिनँ भनेर उहाँले पोखरा पनि त बोल्नु भएको छ नि होइन, बोल्नु भएको छ। त्यसो नैतिकवान शिक्षा मन्त्री हामी अब पाउँदैनौँ।
हुन्छ सर, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ।
हजुर,
कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद हजुरलाई।
ल धन्यवाद छ। यो हाम्रो शिक्षकहरूको मुभमेन्टलाई सकारात्मक रूपमा लिनका लागि, यसलाई प्रचार प्रसार गर्नका लागि, यसलाई जनस्तरमा पुर्याउनुको लागि यहाँहरूले खेलिरहेको भूमिकाको हामी शिक्षकहरूको तर्फबाट प्रशंसा गर्दछौँ। यो खास भन्ने हो भने यति ठुलो मुभमेन्ट देशमा भइरहँदा अब देशको सञ्चार जगत पनि बिउजुनुपर्छ र छिटोभन्दा छिटो यसलाई मुलुकमा सुसूचित हुने वातावरणको सिर्जना यहाँहरूले गर्नुहुनेछ र हामीलाई पनि अवसर दिएर यस विषयमा कुरा राख्न दिनुभएकोमा हामी एबीसी न्युज र यहाँ हाम्रो सम्बद्ध सरहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हस्, धन्यवाद, नमस्कार।
र यो एबिसी न्युजले तत्काल यो सरकारले हाम्रा माग मुद्दाहरू माग सम्बोधन गर्ने गरी सबैको माझ पुर्याइदिनु हुनेछ भन्ने
पुरा गर्दैछ।
अब
हार्दिक
योभन्दा पछिल्लो अवस्था के हुन सक्छ भन्ने कुराको पनि परिस्थितिको गाम्भीर्यतालाई बुझ्न जरुरी छ।
हुन्छ सर, आजको निर्धारित समय सकिएकाले अहिले यहीँ बिट मारौँ। हामीसँग कार्यक्रममा नेपाल शिक्षक सङ्घका केन्द्रीय सदस्य केशवबहादुर भण्डारी र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कर्णाली प्रदेश उपाध्यक्ष मोहनबहादुर खत्री हुनुहुन्थ्यो। हामीले अहिले जारी रहिराखेको शिक्षक आन्दोलनको विषयमा रहेर कार्यक्रम प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।